जुन देशमा रातको निन्द्रा पूरा हुँदैन, त्यही देशमा जिन्दगीका ठूला ठूला सपनाहरूलाई मनभित्र चिहान बनाएर एउटा मात्रै सपना सजाउनको लागि परदेशमा आएको मान्छे हुँ म। आमाले मैरीमा बालेको एउटा सानो दियो हेरेर ताराबाजी लै लै भन्दै खुसी हुने म अहिले रातभर झलमल्ल हुने सहरमा पनि मनलाई अन्धकार बनाएर बाँचिरहेको एक परदेशी हुँ म। आमाले मैरीमा बालेको एउटा सानो दियो हेरेर खुसी हुने मान्छे हो म। अहिले रातभर झलमल्ल हुने सहरमा पनि मन अन्धकार बनाएर बाँचिरहेको छु। मलाई अझै पनि याद छ, त्यो आमाको चरचरी फुटेका पैताला, ती हिलाले खाएका औँलामा पाउरोटी छाप चप्पल नलगाई नलगाई मलाई बत्ती बोल्ने चुई चुई गर्ने जुत्ता लगाइदिँदै थिरी थिरी मेरो छोरा, थिरी थिरी मेरो छोरा डाक्टर बन्नुपर्छ, मेरो छोरा पाइलट बन्नुपर्छ भन्दै आँगनीमा हिँड्न सिकाउँदाको पल कसम कुल सर, म आजकल ब्रान्डेड ब्रान्डेड कम्पनीका जुत्ता लगाउँदा पनि त्यो खुसी पाउँदिनँ जति खुसी त्यो चुई चुई गर्ने जुत्तामा पाउँथेँ। मेरो घरको चुइने टिनको छानो फेरौँला भनेर म परदेशमा आएको हुँ। घरभित्र पानी तप्प तप्प चुइँदै गर्दा कतै भात पकाउने कसौडी थाप्नुहुन्थ्यो, कतै तरकारी पकाउने डेक्ची थापिन्थ्यो। अहिले म संसारकै अग्ला अग्ला बिल्डिङ भएको देशमा छु, तर पनि यो मन त्यही चुइने टिनको छानो भएको देशमा छ। म आँगनामा खेलेर थाङ्नामा हुर्किएको मान्छे हुँ कुल सर। आमाको चेतिएको रातो साडी टाल्दा टाल्दा टाल्ने ठाउँ नभएपछि म सुत्ने बिस्तारा बाक्लो हुन्थ्यो। आजकल म 5 स्टार होटलका महँगा बेडमा सुतेँ भने पनि त्यो आमाको रातो साडीमा सुतेको निन्द्रा यी परदेशमा कहिले पाउन सकिनँ। दसैँ आउँदै गर्दा मेरो बाबाले बाउसे गरेर ल्याएको पैसाले मलाई स्कुल जाने कपडा किनिदिन्थ्यो कुल सर। म मामा घरमा टिका लगाउन जाँदै गर्दा पनि लामो बाउला भएको सर्ट र पाइन्ट लगाएर स्कुलको ड्रेस लगाएर मामा घरमा टिका लगाउन जान्थेँ। सबलाई देखाउने गर्थेँ, हेर्न मेरो नयाँ नाना भनेर। आजकल म ब्रान्डेड ब्रान्डेड कम्पनीका अनलाइन सपिङ गरेर लगाउँछु, तर त्यो खुसी कहिल्यै पाउन सकिनँ जति खुसी ती स्कुलका ड्रेस लगाएर म मामा घरमा जाँदै गर्दा मेरो नयाँ नाना भनेर देखाउँथेँ। ती चक्लेटका खोलहरू जहाँसम्म जम्मा गरेर, ती कापीका पाना च्यातेर गाउँभरिको धनी मै हुन्थेँ कुल सर। सबलाई देखाउँथेँ, हेर म कति धनी छु भनेर। आजकल गोजीभरि ब्याङ्क कार्ड, एटिएम, डलर हुँदा पनि यो मन खुस छैन जति खुसी ती चक्लेटका खोल र कापीका पानाहरूमा पाउँथे। आमाले भन्नुहुन्थ्यो, कान्छा तँलाई घिउ मनपर्छ है बाबु भन्दै घिउमा चरचरी भुटेको भात चियासँग बेडमा ल्याइदिँदै गर्दा बुढी माउ डिस्टर्ब नगर न भन्ने मान्छे म आजकल बिहान मोबाइलका अलार्मसँग ड्युटी दौडिनु पर्दाको पीडा म जस्ता कयौँ परदेशीले भोगेका छन्। तिहार आउँथ्यो, दिदीले सप्तरङ्गी टिका लगाइदिँदै दिएका ती चिनी रोटी फिनी रोटी खाँदाखेरिको पल, त्यो खुसी यी विदेशका अङ्ग्रेजी शब्द केक र ब्रेडहरूले कता कता नदिँदा यो मन भक्कानिएर आउँछ। गाउँमा कतै सत्यनारायणका पूजा हुन्थे, कतै मेला लाग्थ्यो, अनि तपाईँले के एउटा हाफ जाँय लगाउनुहुन्छ, त्यस्तै जाँय लगाएर म हातमा लौरी समाउँदै भन भन भाइ हो भन्दै जान्थेँ तिहारमा भैली खेल्न साथीहरूसँग। त्यो मादल बजाउँदै पानको पात भन्दै खेलेको पल यी विदेशका कुनै डिस्को डान्स बार रोदी क्लबहरूले दिन नसक्दा कता कता मन भक्कानिँदो रहेछ। यतिखेर बर्खे बिदा हुन्थ्यो असार साउनमा कुल सर। म मामा घरमा टिका लगाउन भन्दा पनि यतिखेर बर्खे बिदामा म मामा घरै पुगेको हुन्थेँ। त्यो भैँसीमाथि चढेर भैँसी चराउँदै भैँसीलाई आल खेलाउँदै त्यो गाउँका साथीहरूसँग छेउडीम खेल्दाखेरिको त्यो पल यी विदेशका निला समुद्रहरू अनि स्विमिङ पुलहरूले कहिल्यै दिन नसक्दा कता कता मन भक्कानिँदो रहेछ। समयसँग धेरै कुराहरू परिवर्तन हुँदो रहेछ कुल सर। समयसँग माया पनि परिवर्तन भएको देखेको छु मैले। म सानोमा बिरामी हुँदै गर्दा, मलाई पखाला लाग्दै गर्दा मैले आमाको काखमा पिसाब फेरिदिएँ भने पनि छोरा बिरामी भयो कि भनेर मलाई फुकाउन लिएर जाने आमा अहिले बिरामी भएर बेडमा पल्टिँदै गर्दा मेरो श्रीमतीलाई गनाउने भएकी छ। भन्छे, तपाईँकी आमा म स्याहार्न सक्दिनँ, उहाँलाई वृद्धाश्रम पठाइदेऊ, कि मलाई रोज्नुहोस् कि आमालाई रोज्नुहोस्। त्यो आमाको निस्वार्थ प्रेमलाई सम्झिन्छु। कान्छा परदेशमा छस् बाबु, तातो पानीमा बेसार हालै अलिकति, मैले बिरे नुन हालिदिएको थिएँ तेरो झोलामा, त्यसलाई पनि मिक्स गरेर खा बाबु, अलि ठिक हुन्छ। तल्लो कोखो दुखिरहन्छ, अर्को साल दस।
दसैँमा भेट्न पाउँछु कि पाउँदिनँ, यसपालि त नआउने, अलि खाने गरेछ हेर त दुब्लाएर यस्तो भएछ। अझै पनि आमाको चोखो प्रेम म माथि म देख्छु त्यो निस्वार्थ प्रेम। मैले मेरी श्रीमतीको कपाल स्ट्रेट गर्न ब्युटी पार्लर जानको लागि हजारौं पैसा पठाउन सक्नेले आमा जचाउन जानुहोस् न हस्पिटल भनेर पठाउन कहिल्यै सकिनँ। समयसँग माया पनि बाँडिएको छ कुल सर, अरू त के भनौँ र। जति बेला मसँग केही थिएन, म चक्लेटका खोल र कापीका पानासँग धनी भएर खुसी हुने मान्छे अहिले मसँग सबथोक भएर पनि यो मन खुसी छैन कुल सर। समयसँग धेरै कुरा होइन, माया पनि परिवर्तन भएको छ। यति भन्छु आजको त्यो।